सेवा केरामा तागेरा निवाको माङ माङ हुक्पा हुक्पा ति हुक्पा ति हुक्पा सुक्पा संगेना ति हुक्पा सेवा केरेरो।
सेवा सेवा केरेरो। ओम तगेरा निवाखो सेवा सेवा
होइन, हजुर।
पल्लो छेउमा। धुप मात्रै होइन, बत्ती
बत्ती पनि दाजु, धुप पनि बत्ती पनि।
हजुर,
आउनुहोस् न, कहिले फुर्सद हुन्छ। यस्तो मासु चाहिँ खाएर आउनुहुन्न ल, किनभने दोष लाग्छ यहाँ मासु खानु सक्दैन। 3 दिन मासु खाएको चाहिँ 3 दिन कट्नुपर्छ नि नुहाइ धुवाइ गरेर।
माइली दिदी, तेल ल्याइदिनु न, तेल त सिद्धो त है।
शान्तिहरू सबै हुन्छ यहाँ। बाहिर गरेर यहाँबाट चाहिँ लाङटाङमा भन्छ यो मुटुबाट चाहिँ जङ्गलियो गाउँमा जङ्गलियो हुन्छ नि।
के हुँदैछ 8 दिने हो, अस्ति 25 गते थियो। यो हामीले मूल खामामा पूजा गर्छौँ नि, घरको मूल थाममा, त्यो बासुकी अक्कामा वर्ष अक्कामा हुन्छ।
ए। ए।
आउनुहोस् न फुर्सद।
मलाई अलिकति यो ठाउँको बारेमा, म पनि यो किराँतेश्वरमा धेरैचोटि आएको थिएँ, आज मात्रै यो ठाउँमा ठोक्किएँ होइन। मलाई अलिकति हुन त हाम्रो महागुरु फाल्गुनन्दको बारेमा अलिकति मैले डाक्टर स्वामी प्रपन्नाचार्यज्यूले लेख्नुभएको पुस्तकमा पढेको थिएँ होइन। हजुरले अलिकति बताइदिनुहोस् न।
हुनाले म पनि त्यस्तो विज्ञ त छुइनँ होइन, सोध्नुहोस् न के के चाहिँ भन्ने त अब यो
जस्तो पहिला चाहिँ यो ठाउँ, यो जुन किराँतेश्वर ठाउँमा जोडिएको यो जुन यहाँ अहिले जुन वैदिक एउटा जुन कर्म भइरहेको छ होइन, यो ठाउँ कसरी यो स्थापित भयो अलिकति यसको बताइदिनुहोस् न।
हजुर। यहाँ चाहिँ पहिले धेरै अगाडि चाहिँ म पनि छुइनँ, पछिबाट चाहिँ म पनि जोडिएको हो।
यसको इतिहास के रहेछ?
इतिहास चाहिँ अब पहिलेहरूले गरेर यो चाहिँ किराँतीहरूले हाम्रो चुला पितृ गर्ने ठाउँ, 3 चुला हाम्रो चाहिँ किराँतीहरूको पितृ गर्ने ठाउँ हो।
हजुर।
अनि यो चाहिँ अहिले महाशिवरात्रिको चाहिँ पूजा अष्टयज्ञ भइरहेको छ, 8 दिने होम।
हजुर।
शिवरात्रि अन्तिम 3 गते चाहिँ हाम्रो सिद्धिन्छ।
ए हजुर।
हजुर, त्यही हो। धेरै पहिले अब स्थापना हुँदै चाहिँ पहिले पहिले अरूहरूले गर्नुभएको थियो, म त्यो मसँग छैन, म नयाँ नयाँ नै हो।
ए हजुर।
हजुर
ए अब जस्तो हाम्रो गुरु फाल्गुनन्दजीसँगको अब हुन त उहाँ किराँत हाम्रो उसकै हुनुभयो होइन, वंशजकै। यहाँ यो ठाउँसँग केही किन किराँतेश्वर महादेव पनि यहीँ हुनुहुन्छ भनेपछि केही यसको सम्बन्ध त होला नि होइन?
हजुर हजुर। अब हामी चाहिँ किराँती वंश भएर अब महादेव मान्ने भएकोले होइन, महादेव मान्ने भएकोले चाहिँ अनि अब यहाँ हाम्रो कुलपितृ राखेर एउटा सामूहिक हाम्रो पितृ उधौली उभौलीमा गर्छौँ।
हजुर। ए यहीँ गर्नुहुन्छ।
अनि हजुर हामी यहीँ गर्छौँ सामूहिक सबै किराँतीहरूले।
कुल पूजाहरू चाहिँ यहाँ गर्नुहुन्छ होइन?
हजुर, कुल पूजा हाम्रो किराँतीको चाहिँ यहाँ गर्छौँ सामूहिक, घर घरमा पनि गर्छौँ र सामूहिक मूल चाहिँ यहाँ हामी सबैले गर्छौँ।
हजुर। हजुर।
इच्छा हुने अब गर्नहरू काठमाडौँको ठाउँमा गाउँमा भए पो आफ्नै हुन्छ। यहाँ अब कहाँ कहाँबाट जुड्छौँ, कोही भैँसेपाटी, कोही काँडाघारी, कोहीबाट सबै ठाउँको भेला भएर हामी सामूहिक यहाँ चाहिँ पूजा गर्छौँ।
हो।
अहिले चाहिँ महाशिवरात्रिको चाहिँ 8 दिने होम चाहिँ हामी वर्षै बिच गर्छौँ। 8 दिने होम चाहिँ अनि 25 गतेदेखि सुरु गरेका छौँ।
यो पूजा गर्ने चाहिँ कसले गर्नुहुन्छ खास? यो गर्ने जस्तो उहाँ माताजीहरू देखेँ मैले, भित्र पनि पढिरहनु भएको छ।
हजुर हजुर, हामी चाहिँ यो मुद्दुम पढाइ सबैले गर्छौँ। हाम्रो सिनियरहरू चाहिँ आफ्नो उसले कोही पूर्व जानु भएको छ, उतै गाडी एक्सिडेन्ट भएर उपचार भइरहेको छ, पूर्वमै आइपुग्नुहुन्छ, शिवरात्रिमा आइपुग्नुहुन्छ।
हजुर। ए
कोही सिनियरहरू पूर्वै आफ्नै कामले जानुभएको छ, अब पर्सि शुक्रबार आइपुग्नुहुन्छ।
हजुर।
अनि अध्यक्षज्यू चाहिँ यहाँ गएर गइसक्नुभयो।
ए हजुर।
अनि हामीले यहाँ उहाँहरू चाहिँ गरिरहेका छौँ।
हजुर।
अनि पर्सि अन्तिम चाहिँ हाम्रो तल खोलामा सूर्यघाटमा हाम्रो गाली सराप हुन्छ, उता गइन्छ।
ए हजुर।
अनि अन्तिम शिवरात्रिको दिन हजुर हजुर सूर्यघाटमा अन्तिम त्यहाँ हुन्छ।
त्यही शिवरात्रिकै दिन हो? ए शिवरात्रिकै दिन, ए सूर्यघाटमा चाहिँ गर्नुहुन्छ,
अनि त्यो दिन चाहिँ सिद्धिन्छ।
सिद्धिन्छ। ए हस् ल, धन्यवाद।
हजुर हस् हस्।
उहाँहरूले बोल्नुहुन्छ कि केही? हो?
होइन ठिकै छ, हामी उहाँहरू पनि भर्खर हामी गर्दैछौँ।
ए हो, ए ल, के त यो चाहिँ अरूले पनि थाहा पाउन् भनेर यो चाहिँ यो दिव्यपुरी भन्ने।
हजुर हजुर, हाम्रो सिनियरहरू चाहिँ अब यहाँ सबै पृष्ठभूमि थाहा हुनेहरू चाहिँ गुरुज्यूहरू चाहिँ आफ्नै उसले पूर्व जानुभएको थियो, अस्ति नै आइपुग्ने भनेको गाडी चाहिँ दुर्घटना भएर उपचार गरिराख्नु भएको छ।
अँ ए हजुर। ल हेर, ए
अब पर्सि आइपुग्नुहुन्छ, कोही शुक्रबार आइपुग्नुहुन्छ।
हजुर
अनि हामी सबै भएर अन्तिममा।
हजुर हुन्छ, हस् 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 हजुर हस्। आज यो हुन त म किराँतेश्वर मन्दिरमा धेरैचोटि आउँथेँ, तर आज कुनै पनि चिजको एउटा समय आउनुपर्छ, सही समय आएपछि मात्रै थाहा हुन्छ। हाम्रो महान गुरु फाल्गुनन्द हुन त कुनै पनि जात धर्मभन्दा माथि हुनुहुन्छ यस्ता सन्त महात्माहरू, अवतारहरू, गुरुहरू, तर पनि एउटा इङ्गित गर्न, सङ्केत गर्न आउनुभएको हो। यो महागुरु फाल्गुनन्द लिङ्देन, उहाँको प्रतिमा यहाँ रहेको छ। यो एकदम सिद्धस्थ भूमि रहेको छ, किनभने किराँतेश्वर मन्दिरभन्दा यो अझै माथि यो टुप्पोमा रहेको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ विभिन्न हवन कुण्डहरू, यज्ञ कुण्डहरू भित्र पनि उहाँहरूको मुमदुम पाठ भइरहेको रहेछ। अघि मैले हजुरहरूलाई देखाइसकेँ। आफ्नो एउटा संस्कृति जोगाउन उहाँहरू लागि पर्नु भएको छ। एक किसिमको आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्छ। हाम्रो कुल, वंश, पितृ मूललाई नमास्ने र मास्नु हुँदैन भनेर पनि उहाँहरू अहोरात्र यसरी खटिरहनु भएको छ। यो देख्दा गौरव लाग्छ, किनभने धर्म भनेको सबैलाई जगाउने, सबै मानवको लागि उठाउने नै कर्म हो। हाम्रो आफ्नो कुल पितृलाई सम्झने यस्ता दिव्य स्थलहरू, यसबाट चाहिँ हामी माथि उठ्नका लागि कर्महरू गरिन्छ। मानवता, प्रेम, करुणा सबैप्रति समता जगाउनका लागि यस्ता यज्ञहरू, स्थानहरूले चाहिँ ठुलो भूमिका खेल्ने रहेछ। यहाँ बस्दाखेरि पनि निकै शान्ति आनन्दको यो अनुभूति गर्ने स्थल रहेछ। यो किराँतेश्वर मन्दिरभन्दा माथि रहेको छ। हजुरहरू कहिलेकाहीँ आउन सक्नुहुनेछ। यहाँ एकजना सायद आमा बस्नुहुन्छ, दिदी बस्नुहुन्छ जस्तो लाग्यो। उहाँ एकजना यहाँको संरक्षण गरेर यो स्थानमा यो किराँतेश्वर मन्दिर, किराँतेश्वर महादेव, जहाँ भगवान शिवजी पार्वती किराँतको रूप लिएर विचरण गर्नुभएको स्थानमा उहाँहरूले यसै स्थानमा चाहिँ यो आफ्नो पितृकुल सम्झने आफ्नो स्थान रहेछ। यो मैले पनि आज पहिलोचोटि यहाँको दर्शन पाएँ। निकै यो ऊर्जावान स्थल रहेछ।
हामी त हारो सबै रेखिसी यहाँनिर लासो राखेर सबै।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।